एउटा गुनासो छ क्या यहाँलाई, अब यहाँको गुनासो भनौँ या शुभचिन्तकहरूले देखाएको एउटा चासो हैन। अधिकांशले के भन्नुहुन्छ भने हामीले यति धेरै मतका साथ उहाँलाई विजय पनि गरायौँ हैन, सदनमा हाउसमा चाहिँ पछाडिपट्टि बस्नुहुन्छ, बोल्न त बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, छोटो बोल्नुहुन्छ, तर एकदमै राम्रो बोल्नुहुन्छ भन्नुहुन्छ, तर अलिकति धेरै बोलिरहनु हुँदैन हैन, पटक पटक देखा परिरहनु हुँदैन, पछाडिपट्टि बस्नुहुन्छ, सदनमा जनताको मुद्दाहरू अलिक कम उठाउनुहुन्छ भन्ने एक किसिमको चासो छ कि जनतामा, जुन रामेछापवासी हजुर समग्र देशवासीहरूले त्यसो भन्नुहुन्छ।
त्यो गलत कुरा हो। के हुन्छ भने पार्टीमा सिस्टम हुन्छ, हाउसभित्र बोल्ने सिस्टम हुन्छ। जम्मा हामीले कहिलेकाहीँ 90 मिनटको टाइम पाउँछ, त्यसलाई भाग लाउनुपर्छ। अब पार्टीले भाग लगाएको समस्या त्यो भित्र बोल्नुपर्छ।
भनेको एउटा पार्टीले
त्यो भित्र गएर जता भाइ बोल्ने, कोही अब अस्ति मान्नेहरू कोही लुगा खोल्ने पनि छन्, कोहीले अब जे पायो त्यही बोल्ने, त्यस्तो होइन। त्यो गर्दाखेरि पार्टीको सिस्टम हुन्छ। म पार्टीको सिस्टमभित्र बसेर काम गर्ने मान्छे, म माथि बस्छु, सबै कुरा सुन्छु, म अध्ययन गर्छु।
एक्ज्याक्टली
त्यो भित्र कुन मान्य कति कराउँदो रहेछ, कुन उचैले के बोल्दो रहेछ, त्यस्तो अध्ययनमा लागे गर्ने हो त्योभित्र गएर। अब त्योभित्र मैले बोल्ने कुरोहरू जस्तै इमर्जेन्सी कुराहरू मैले समय मागेर चाहिँ, जस्तै इमर्जेन्सी कुरो अस्ति जस्तै त्यस्तो कुराहरू चाहिँ मैले बोलेको छु। र त्यहाँ चाहिँ अब बोल्ने कुराहरूमा चाहिँ अब अरू समय लिएर चाहिँ समय मागेर बोल्ने हो। त्योभित्र बोल्नु पऱ्यो, त्यहाँभित्र गएर त्योभित्र कहाँ बोल्नु पाउँछ, त्यो भन्ने साथ सिस्टमले बोल्नु पाउँछ। तर पछाडि बस्ने काम चाहिँ म पछाडि बसेर सबै अध्ययन गरेर पछाडि बसेको काम चाहिँ मैले त्यसरी हो। र मैले बोल्ने कुरा रामेछापमा के उठाएको छैन र मैले बादललाई भ्याक्सिन लाउनुपर्छ भन्ने कुरा उठाएको छु मैले। रामेछापमा अस्ति बजेट भाषणमा पनि पुष्पलाल जन्मेको जिल्लामा खै बजेट भनेर मैले चाहिँ भौतिक पूर्वाधार योजना मन्त्री चाहिँ उप प्रधानमन्त्री रघुवीरलाई भनेको छु, खानेपानी मन्त्रीलाई खै पैसा भनेको छु। मैले बोल्ने कुराहरू त र रामेछापको विषयको कुरा आफ्नो तर्फबाट गर्ने कुराहरू त त्यति कुरामा हाउसमा चाहिँ पोइन्टको कुरा बोल्नुपर्छ र हाउसमा पार्टीको सिस्टमभित्र बोल्नुपर्छ।
आफ्नो तर्फबाट गर्नुपर्ने
त्यहीभित्र बस्दै हाम्रो जिल्लामा पनि मान्य भयो, दाङटा असेरमा मान्य भएको थियो होइन, खै त हुनु सकेन नि त। त्यो बेलामा झन् ठुलो त्योभन्दा ठुलो मन्त्रीमण्डल अझ थियो होला त्यतिखेर त अझ।
भनेको यहाँको
र त्यो के हुन्छ, पार्टीभित्र काम गर्दाखेरि राष्ट्र बचाउने काम र चाहिँ पोइन्टको कुराहरू के गर्दाखेरि चाहिँ त्यो कुरा बोल्दाखेरि फाइदा हुन्छ भन्ने कुरा पार्टीले क्यालकुलेसन हिसाब गर्ने हो, अनि त्यसपछि मन्त्री दिने हो। न त्यो पार्टीमा त्यहाँ आएर चाहिँ हल्ला गर्ने त्यस्तो गर्ने सारा बोल्न दिँदैन। पार्टीमा सिस्टम भएपछि र हाउसको भित्रको नियममा नियमावली त्यहाँ पार्टीको सांसद भित्रको भवनको चाहिँ कार्यक्षेत्र बसेर बोलिसकेपछि त्यसको रेकर्ड राखेर यतिको मान्छेलाई मान्यलाई मन्त्री बनाउनुपर्छ भने त्यो रेकर्ड लिने हो। त्यहाँ गएर हल्ला गरेर डाङ डुङ पारेर जताततै गरेर त्यो तरिकाको रिपोर्ट राम्रो हुँदैन। त्योभित्र आफ्नो सिस्टममा बस्नुपर्छ, सिस्टम तरिकाले बोल्नुपर्छ। त्योभित्र गएपछि काम गर्नुपर्छ।
सिस्टममा रहेर सबै काम सम्पन्न हुन्छ।
मैले सबै सिस्टमभित्र बोलेँ।
अब यहाँ मन्त्री हुँदाखेरि यहाँलाई के पनि भनिएको छ भने अब प्रदेशका केही मन्त्रीज्यूहरूले चाहिँ कङ्ग्रेसले त मन्त्री पद किन्छ हैन, यहाँकोलाई चाहिँ के लाग्छ, किन्छ कङ्ग्रेसले मन्त्री पद?
खै अब मलाई त्यस्तो कुरोहरू थाहा छैन। त्यस्तो मन्त्री किन्छ किन्दैन, बेच्छ बेच्दैन, त्यो चाहिँ कुरा मलाई त थाहा छैन होइन। मलाई त मेरो विषयमा त मलाई देशपाली सबै मेरो चाहिँ पार्टीका नेताहरू सबै लागेर बनाएको। र के छ भने मन्त्री बन्दाखेरि पनि त्यो भित्र गएर अरू पार्टीको प्रधानमन्त्री छ, त्यो प्रधानमन्त्री छ भने हाम्रो चाहिँ पार्टीको चाहिँ दलको नेता प्रधान हाम्रो चाहिँ पार्टी सभापतिले सोध्छ, भोलि त्यो भित्र बदमासी काम गरेको देखियो र अस्ति चाहिँ भन्नु चर्को चर्को कुरा गर्ने त्यहाँ गएर चाहिँ हल्ला गर्ने, मान्यहरूसँग चाहिँ झगडा, त्यस्तो खालको मान्य भयो भने त्यो भित्र मन्त्री बनाउँदैन। बनाउँदाखेरि मेरो पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर देउवाले पनि अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई सल्लाह गरेको होला जस्तो मलाई लाग्छ। किनभने यतिको मान्छे पठाउँदा के हुन्छ, पठाउनुपर्छ भने उहाँले नै सामान्य प्रधानमन्त्रीले हुन्छ, उहाँ जतिको मान्छेलाई अलिक काम कुरामा विकासमा चाहिँ अलिक जानेको छ भन्ने कुराहरू उहाँ सल्लाह भएर मलाई पठाएको। यस्तो किन्ने बेच्ने त्यस्तो कुराहरू त मलाई केही पनि थाहा छैन। र दुई तिनवटा कुरामा मैले चाहिँ पाएको मन्त्री पाएको चाहिँ एउटा कुरा संसदभित्रमा एउटा कुरा त भोट बेसी ल्याएको पनि भयो, एउटा कुरा संसदभित्र आफ्नो सिस्टममा बोलेको कुराहरू सिस्टमभित्र बसेको कुराहरू पनि भयो।
एक्ज्याक्टली हजुर,
अर्को कुरा के हो भने हामी यो बागमती प्रदेशमा हामी 56% जनजातिहरू छ, हामीहरू करिब 35% तामाङहरू छ। तामाङको चाहिँ एउटा जनजातिको प्रतिनिधि पनि छैन भनेर र त्यस्तो तरिकाले मलाई चाहिँ मन्त्री बनाएको मलाई विश्वास छ।
प्रतिनिधित्व गर्ने।
त्यो तरिकाले म मन्त्री बनेको छु भन्ने कुरो मलाई विश्वास छ त्यसमा चाहिँ। र जोग्य
अब यहाँको मन्त्रालयले निकालेको विज्ञप्तिमा चाहिँ 625.96 मेगावाट जलविद्युत चाहिँ क्षमताको 11वटा सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूमा क्षति भएको छ होइन।
क्षति भएको छ,
आपतकालीन अवस्थामा अधिकांश विद्युत गृहहरूको उत्पादन बन्द समेत रहे अनुसार करिब 1100 मेगावाट बराबरको उत्पादन रोकिएको होइन।
रोकियो,
अनि त्यसै गरी कुल 1010.29 मेगावाट चाहिँ जलविद्युत क्षमताको 15वटा निर्माणाधीन जलविद्युत आयोजनाहरूमा क्षति भएको र विद्युत आयोजनामा पुगेको क्षतितर्फ हालसम्म प्राप्त तथ्याङ्क अनुसार करिब 2.45 अर्ब बराबरको क्षति भएको छ।
क्षति भएको छ।
यो चाहिँ भर्खर आएको यो विपत्ति, यो बाढी पहिरोले यो लगातार 47 घन्टा भनौँ न
त्यो चाहिँ भर्खर अस्तिको आएको छ। यसमा त हाइड्रो पावर मात्रै यति हो, तर हाम्रो त सिँचाइबाट पनि करिब करिब 1.5 अरबको त सिँचाइबाट पनि खर्च भएको छ, यो सरकारको क्षति पुग्यो।
भएको छ, क्षति पुगेको छ होइन। यहाँ अब
तर यो क्षति त सरकारको मात्रै क्षति भन्नुहोस् न, प्राइभेट हाइड्रो पावर बनाउने क्षति छ 5 चाहिँ
भनेको यो चाहिँ समग्रमा हजुरहरूले सरकारी हाइड्रो पावरहरू भनौँ न, सरकारको माताहातमा रहेका
सरकारको मातहतमा भएको सिँचाइबाट चाहिँ 1.5 अरब जतिको क्षति भएको छ। हाम्रो चाहिँ विद्युत नेपाल विद्युत प्राधिकरणले चाहिँ गरेको हाइड्रो पावरहरू मात्रै क्षति, तर प्राइभेट सेक्टरको क्षतिको त हिसाब गन्ती आएको मूल्याङ्कनै भएको छैन।
त्यो मूल्याङ्कन नै भएको छैन। यो कसरी चाहिँ क्षति हुन पुग्यो होला? जस्तो हजुरले अघि नै कुरा उठाइसक्नु भएको छ होइन, अलिकति राज्य संयन्त्रको कुराहरू रह्यो, त्यसपछि प्राविधिकहरूको कुरा रह्यो होइन। भोलि त विपत्ति भन्ने कुरा त कहिल्यै पनि त्यो भन्छ नि, एउटा उखान छ, ढ्याङ्ग्रो बजार आउँदैन दशा भन्ने जस्तो होइन। विपत्ति कहिल्यै पनि त्यसरी थाहा दिएर आउँदैन। त्यो विपत्तिलाई चाहिँ यसरी आयो भने यसरीसम्म चाहिँ न्यूनीकरण गर्न सकिन्छ है भन्ने त्यो पूर्व योजना नभएको हो कि के हो?
यसलाई अलिकति के छ भन्दाखेरि यसको कुरामा बिर्सिहाल्छ हामी नेपालीहरूको चलन। अब आज यत्रो क्षति भयो बा यो चाहिँ काठमाडौँ भ्यालीमा आजबाट पानी घट्यो, त्यो बिर्सिहाल्छ।
बिर्सिहाल्यो।
त्यसलाई बिर्सिने काम के हो भन्दाखेरि काम सकेपछि बिर्सिने हो। अब यसलाई अहिले मैले गरेको चाहिँ अब काम गर्नु सक्यो भने त अर्कोचोटिलाई त सफल भयो नि त, अर्को असार साउनलाई सफल भयो। जस्तै यो हाइड्रो पावरमा कुनै अब चाहिँ त्यस्तो पहिरो आउँदाखेरि हामीले त्यसलाई पनि अलिकति त्यतिखेर नै अब न पहिरो आउने ठाउँ छ कि भनेर अब वालहरू लाउने काम गर्दाखेरि नि खर्च ठुलो हुने, त्यो हिसाबले अलिकति त्यसलाई चाहिँ संरक्षण गर्नलाई अलिकति हामीले खर्चहरू चाहिँ अलिकति कम भएर पनि या ठिकै हुन्छ नि भन्ने कुरा गर्दाखेरि यो आएको हामीलाई खास गरी। जस्तै अब अहिले समस्या, अब अहिले बर्खा समस्या हो, अब हिउँदाको समस्या मैले अस्ति यो कुरो मैले हाउसमा बोलेको थिएँ। अब हिउँदाको समस्या अहिले बिर्सिया छ हामीले, चैत वैशाख समस्या त बिर्सिया छ, बिर्सिया छैन।
बिर्सिसकेको छ,
अब पछि चैत वैशाख फेरि डढेलो लाग्छ, घर डढ्छ।
डढेलो लाग्छ,
अब त्यसलाई के गर्नुपर्छ भने मैले हाउसमा बोलेको छु, अब गाउँपालिकाले प्रत्येक गाउँपालिका जङ्गलमा क्यामेरा फिट गर्नुपर्छ, सुरक्षा दिनु पर्यो।
कहाँ के हुँदैछ
अब कहाँ के हुन्छ, प्रत्येक अब प्रहरीहरू बसिरहेछ, आर्मीहरू सशस्त्र प्रहरी बसिरहेछ, नेपाली सेना बसिरहेछ। यसलाई हामीले कहिलेबाट गर्नु पर्यो भन्दाखेरि फागुनबाटै पनि पुरा जङ्गलमा हामीले निरीक्षण गर्नु पर्यो, क्यामेरा फिट गर्नु पर्यो, चाहिँ सशस्त्र प्रहरीको दिनु पर्यो, यता जनपद प्रहरी दिनु पर्यो, स्थानीय जनप्रतिनिधिसँग सम्पर्क गर्यो।
त्यहाँको स्थानीय स्थानीय
त्यो हामीले त्यतिखेर अब परेपछि फेरि मान्छेले खोजिहाल्छ समस्या समाधान त्यतिखेर खोज्छ।
समस्याको समाधान त्यस पछाडि
पहिले हामीले असारको बर्खालाई हिउँदमा हेर्नु पर्यो, हिउँदको डढेलो लाग्ने जानेलाई चाहिँ बर्खामा सोच्नु पर्यो।
हजुर
यो सोच्यो भने दुइटै चिजबाट हामी बच्नु सक्छ।
हामी चाहिँ बच्न सकिन्छ।
नभए यो दुईवटा चिजले अब चाहिँ यस्तै हो त भन्ने कुरा गऱ्यो भनेदेखि त दुइटै चिजबाट हामी ध्वस्त हुन्छ,
यस्तै त हो नि। अब यो जति जति क्षति भएको छ होइन, यसले त राज्यलाई ठुलो क्षति पुगेको छ होइन।
ठुलो क्षति भएको छ।
उसै पनि अब नागरिकहरूलाई, नागरिकको अर्थतन्त्रको विषयमा धेरै कुरा उठिरहन्छ होइन, देश नै गरिब भइरहेको भन्ने विषयमा छ। र त्योभन्दा अगाडि यहाँहरूको मन्त्रालयले अब हामीले चाहिँ विद्युत चाहिँ विदेशतिर सप्लाई गर्छौँ है भनिरहँदाखेरि अहिले 300 भन्दा बढी मेगावाटको विद्युत चाहिँ नेपालभित्रै रहेको छ यो बर्खाको सिजनमा है।
सब
यो विपत्तिले गर्दा होला सायद होइन,
होइन, हाम्रो पनि गइराखेको छ, उहाँहरूको पनि नजिकबाट चाहिँ आइराखेको छ। हाम्रो गर्ने हामी अब 17 गते चाहिँ बङ्गलादेशबाट चाहिँ आउँदैछ, त्यहाँको चाहिँ जलस्रोत मन्त्रीज्यू आउँदै हुनुहुन्छ। अब यो चाहिँ अब एग्रिमेन्ट गर्ने, अब कतिमा के गर्ने कसो गर्ने, अब त्यहाँ पनि एउटा समस्या छ हेर्नुहोस्। अब इन्डियाबाट नै चाहिँ बङ्गलादेश जानुपर्ने हो। अब त्यहाँको सरकारसँग पनि हाम्रो चाहिँ सरकारहरू बाटो हुँदै जानुपर्छ।
भनेको इन्डिया हुँदै, इन्डियाको बाटो हुँदै बङ्गलादेशसम्म जाने,
अब कोही कोही बाटो हिँड्दाखेरि नि चाहिँ अब क्षतिपूर्ति माग्ने हो कि अब होइन प्रयोग गऱ्यो भनेर अब त्यसलाई चाहिँ सरकार सरकार मिलेर कसरी हुन्छ यसलाई समाधान गरेर गर्ने कुरोहरू।
मेरो बाटो किन प्रयोग गरिस् भन्ने सम्झौता। जस्तो मैले भन्न खोजेको, उठाउन खोजेको मुद्दा चाहिँ अब यति धेरै क्षति भइसकेको छ होइन, यो कति समयभित्रमा तयारी हुन्छ र यसलाई कति समयमा चाहिँ यहाँहरूले चाहिँ
होइन यसलाई अब त्यो होइन यसलाई अब धेरै लाग्दैन समय, अब लागिरहेको छ, मान्छेहरू लागिरहेको छ। यसलाई हामी 2-3 महिनाभित्रमै यो चाहिँ अब समाधान गर्नलाई कोसी अब त्यहाँ पहिरोहरू गएको छ खास गरी। अब खासै त्यस्तो पहिरोहरू गएको चिजलाई मेसिनहरू लगेर सफा सफा गरेर छिटै होला जस्तो मलाई 2-4 महिनाभित्रमै यो छिटै बन्छ। म आफै लागेको छु, म आफै लाग्छु त्यहाँनिर चाहिँ बरु भन्नु खर्चहरूको चाहिँ हिसाब किताब सरकारसँग पैसाहरूको के छ व्यवस्था गरेर अब पैसा भयो भने त तपाईँको अहिले सामान ल्याउन लागि काम गर्न लागि त सबभन्दा आर्थिकै हो नि त।
हुन्छ 2-4 महिनामा? विश्वस्त हुनुहुन्छ यहाँ?
आर्थिक भयो भने त्यसलाई छिटो हामी एकदम लागेर हामी छिटोभन्दा छिटो चाहिँ यो उत्पादन गराउनु लाग्छ।
र अर्को कुरा के छ भने जस्तो नेपालबाट चाहिँ कम रेटमा विद्युत इन्डिया जाने अनि इन्डियाबाट चाहिँ त्यही विद्युत चाहिँ हामीले महँगो रेटमा चाहिँ खरिद गरेर प्रयोग गरिरहेका छौँ भन्ने कुरो छ।
होइन, त्यस्तो कुराहरू कोही बेला अब जस्तै हामीले अब खिम्ती हाम्रो चाहिँ दोलाखा रामेछाप खिम्तीको आयोजनामा पनि डलरमा चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गरिरहेको थियो। कोही बेला कस्तो भने बाटोले गर्दाखेरि पनि अब समयले गर्दाखेरि त्यस्तो कामहरू भएको हो होइन। अब त्यस्तो खासै अब त्यस्तो हुँदैन। अब अहिले हामीले त इन्डियालाई त हामीले चाहिँ अहिले हामीले पनि दिइराखेको छु।
कति दर रेटमा दिनुभएको छ हजुर
8 रुपियाँ 51 पैसा जस्तो लागेको छ मलाई।
उताबाट ल्याउँदा?
उताबाट ल्याउँदाखेरि अब त्यो परिस्थितिले के पर्छ व्यापार हो।
भनेको 12 भन्दा 11-12 सम्म पुग्न सक्छ।
अब त्यस्तो अब त्यतिखेर अब त्यो परिस्थितिले के तरिकामा पर्छ, अब त्यो उनीहरूले अब व्यापार त व्यापार हो नि होइन, व्यापारमा कस्तो तरिकाले ट्याप पारेर उसले बेसी लिनु पनि सकिन्छ र कममा दिनु पनि सकिन्छ। जस्तै अब हामीलाई अहिले तेलको विषयमा डिजेल पेट्रोल ग्यास अब हरेक 15 तारिक र 1 तारिकमा अब कहिले बढाएर पठाइदिन्छ, कहिले घटाएर पठाइदिन्छ। व्यापारमा त्यस्तो खासै यो कहिले अब त्यो भनौँ न व्यापारमा चाहिँ लङ टाइमको एग्रिमेन्ट हुँदैन। अब त्यसलाई चाहिँ कोही बेला हामीले बेसी लिने, कोही बेला घटी लिने। अब हामीले त बेसी अब तलबाट जे पठायो त्यो रेट लिने हो र कोही कोही बेला हामीले उनीहरू बत्ती किन्दाखेरि उनीहरू बेसीमा पनि लिएको होला र अब त्यस्तो खास हुँदैन। अब त्यस्तो काम हामी
अब हामी थोरै विद्युतसँगै जोडिएको कुरालाई लिएर कुलमान घिसिङसँग रिलेटेड कुरा गरौँ होइन।
हजुर हजुर।
उहाँलाई हटाउने निकाल्ने भन्ने एक किसिमको हल्ला छ कि बजारमा, यहाँको मन्त्रालयले चाहिँ अब किनभने
खै मलाई त म 18 गते 2 महिना पुग्छ यो मन्त्री भएको, खै मैले त त्यस्तो कुराहरू सुनेको छैन। खै हाम्रो मन्त्रीज्यू र म कुलमानजी चाहिँ अब हिजो पनि मिटिङ थियो, हामीहरू दिनमा एउटा दुईवटा मिटिङ भइरहन्छ। करिब करिब कुलमानजीसँग चाहिँ हामीले चाहिँ भोटेकोशी 2 को म पनि गएँ, म भोटेकोशी 2 मा जाँदैछु। भोटेकोशी 2 मा चाहिँ हामीले 102 मेगावाटको बत्ती चाहिँ हामी करिब हामी यो 25 गतेभित्रमा सबै रेडी भएर हामी यो दसैँ पछाडि त्योहार अगाडि तुरुन्तै हामी चाहिँ सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले समय नै भनिसकेको छु। त्यो हामी चाहिँ त्यहाँ उद्घाटन गर्छ। 102 त्यहाँ छ। जस्तै हामी सान्देनमा माथि 100 चान्चुङको छ। हामी मङ्सिरसम्ममा, मङ्सिरभन्दा हामी 550 मेगावाट, हामी 250 मेगावाट नेपाल विद्युत प्राधिकरणकै नै उत्पादन हुन्छ।
हजुर
300 मेगावाट प्राइभेट सेक्टरको चाहिँ हाइड्रो पावरहरू हामी बाल्छौँ। त्यहाँ पनि वाद विवाद थियो भोटेकोशी 2 मा पनि। अब त्यो जनताहरू चाहिँ विद्युत प्राधिकरणको वाद विवाद थियो। हाम्रो चाहिँ मन्त्रीज्यू फुलमन्त्री दीपक खड्का, म कुलमानजी, हाम्रो चाहिँ नेता आदरणीय दाई मोहन बस्नेतज्यू गए। हामीले गएर त्यहाँ पनि सबै समाधान गरेर अहिले 2 किलोमिटर तार तान्ने काम, भित्र चाहिँ सफा गर्ने काम हामीले चाहिँ कामहरू गरेका छौँ। त्यसमा हामीहरू अगाडि बढेर कामहरू हामी छिटो सिद्धाएर हामी चाहिँ बाल्ने। हामी 20 गते प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू सिक्टा सिँचाइमा नि हामीले 4.5 मेगावाटको होइन बत्ती बलिसकेको छ, त्यो उद्घाटन गर्नलाई जाने।
सुरु बलिसकेको छ होइन,
अब जस्तै रामेछापको मरिन डाइभर्सनमा रामेछाप त्यसमा 31 मेगावाटको एउटा, 20 मेगावाट 51 मेगावाटको छ।
सिन्धुली र रामेछापको
त्यसपछि गएर चाहिँ 46 मेगावाटको चाहिँ भेरी डाइभर्सनमा छ। 4को चाहिँ हामी चाहिँ सिक्टा सिँचाइमा छ। 4 र चाहिँ तपाईँको 50 भयो, 50 र त्यो दुईवटा गर्दाखेरि मरिन गर्दाखेरि 100, हामीले कमसेकम 100 मेगावाटको बत्ती बल्दाखेरि हाम्रो चाहिँ ऊर्जा मन्त्रालयलाई चाहिँ त्यो पैसाले नै हामी चाहिँ त्यहाँको फाइदा राम्रो छ।
कतिसम्मको फाइदा हुन सक्छ?
त्यो यो हामीले एउटा कुरा अरू कुरा यसमा यति बत्ती बाल्यो भने हामी ऊर्जा मन्त्रालय अन्तर्गतको कर्मचारीलाई मात्र होइन कि त्यो सबै कर्मचारीलाई त त्यहाँको राज्यको आम्दानी नभइकन त्यो पैसाले पुगेर नै राज्यलाई पैसा दिनु हामी सकिन्छौँ।
अब अन्तमा हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन। यहाँ चाहिँ अब एउटा अनुभवी एउटा पाएको नेता होइन
म अहिले मन्त्रालय जेठो नागरिक पनि हो फेरि, किन मन्त्रीज्यू मभन्दा भाइ नै हो।
जेठो है मन्त्रालयको,
अब 58 वर्ष कटेपछि सब कर्मचारीले रिटायर हुन्छ होइन। म त 58 कटिसक्यो, म त्यहाँ अहिले मन्त्रालयको ज्येष्ठ नागरिक पनि हो।
यहाँलाई चाहिँ कस्तो लाग्छ अहिलेको नयाँ राजनीतिक दल होइन, नयाँ पार्टी, नयाँ युवाहरूको जोस जाँगर यहाँले को दृष्टिकोणमा चाहिँ कस्तो लाग्छ?
अब यस्तो छ, अब नयाँ पार्टीहरू साथीहरू अब आउनु भएको छ, उहाँले राम्रै काम गरेको जस्तो लाग्छ, गर्नुपर्छ अहिले युवा साथीहरूले भन्ने कुरा हो। तर उहाँहरूको अब यो कहिलेकाहीँ अब उहाँहरूले लागेको कुराहरूमा त्यति अब सफल हुन्छ जस्तो अर्कोचोटिमा। यहाँ त तपाईँको 70मा पनि राष्ट्रिय प्रजा पार्टी कमल थापाले गाई चिन्हबाट 24वटा सिट ल्याएको थियो त होइन। त्यो 24 सिटले गर्दाखेरि आज बागमती प्रदेशको जनतालाई कति दुःख पाएर कमल थापा उप प्रधानमन्त्री हुँदाखेरि आज चाहिँ हेर्न लग्यो होइन, यो बागमती प्रदेशै हेर्न गयो नि त। त्यो हिसाबले राजा आयो राजा आयो राजा आयो भनेर त एकचोटि त 70मा संविधान बन्ने बेलामा, बनाउने बेलामा त धेरै ठुलो राजा आयो, अब नेपालमा राजा फर्क्यो भन्ने कुरा 24 सिटले ठुलो गुनासो गरेर चाहिँ देशव्यापी गराएको थियो नि।
हल्ला धेरै हो।
मेची महाकाली चाहिँ अझै गाडीमा गाई हालेर हिँड्ने, अब त्रिभुवनको चाहिँ अब चाहिँ फोटो हालेर मेची महाकाली सारा घुमेको थियो नि होइन। खै राजा त आएन। त्यस्तै अहिलेको साथीहरूको नि अहिले हाइट हाइट गरेको छ। अब 84 चुनावमा सायद साथीहरूको त्यतिखेर देखिहाल्छ नि, त्यतिखेर अब त्यसलाई धान्नु सक्नु पऱ्यो कि साथीहरूले त्यो समयको लागि।
त्यो समयसम्म धान्न सक्नु।
त्यो समयमा नि यस्तै 20वटा सिट जित्ने, 21वटा सिट जित्ने, अब यस्तो भयो भने त साथीहरूले भविष्यसम्म राजनीति चाहिँ बन्छ। अब त्यो बेला फेरि जिरो भएर हिँड्नु पऱ्यो भने त गाह्रो हुन्छ साथीहरूलाई।
अब यहाँकै राजनीतिको विषयमा कुरा गरौँ होइन, यहाँसम्म आइरहँदाखेरि अबको राजनीति अब 84मा के छ यहाँको विचार?
होइन, मेरो विचार त के छ भने रामेछापमा अब सबभन्दा पहिला पार्टीले पत्याउनु पऱ्यो। अब पार्टीले पत्याएछ भने चुनाव लड्नु पनि तयारी छु होइन। पार्टीले चाहिँ अब तपाईँ लड्नु न अरूलाई दिनुहुन्छ भने म सहयोग गर्नु पनि तयारी छु। म पार्टीको निर्देशनभन्दा बाहिर गएर म गर्दिनँ।
भनेको आफ्नो व्यक्तिगत एउटा इच्छा हुन्छ नि त, म यहाँसम्म जाने मेरो इच्छा छ होइन, एउटा एक किसिमको
होइन, मेरो इच्छा त मैले त पार्टीको हेर्ने भने मेरो उमेरले हेर्ने भने त मेरो इच्छा सबै पुगिसक्यो। अब उमेर पनि 59 वर्ष भइसक्यो होइन। पार्टीमा अब सभापति भएँ
होइन, 59को उमेरमा त पार्टीमा त युवा नेता हो भनिँदो रहेछ नि होइन?
होइन। त्यो सोचला, तर मेरो आफ्नो म आफ्नो मलाई त्यो त्यस्तो मलाई आफ्नो चाहिँ अब धेरै चिज अब जानुहुन्न भने मलाई त्यो भयो भने पुगेको जस्तो लाग्छ।
हो, एक्ज्याक्टली।
तर पार्टीले भोलि अब पार्टी मेरो साथीहरू जस्तै अघि भने त्यो अब कालो झन्डा देखाउने जस्तो पार्टीको साथीको त भर छैन होइन। अरू साथीहरूले जुन दिएको अनुसार चाहिँ र पार्टीमा अरू साथीहरूले सहयोग गरेको अनुसार चाहिँ अब मैले फेरि पनि साथीहरूको लागि पनि म पार्टीमा लागेर मैले सहयोग गरेर साथीहरूलाई पनि जिताउनु पर्छ र म सकेसम्म साथीहरूलाई उठ्नुहोस् भनेर मैले मान्यमा साथीहरूलाई गर्छु। साथीहरूले यति सकिँदैन तपाईँ उठ्नुपर्छ भनेर साथीहरूको सल्लाह र पार्टीले नै होइन तपाईँ नि आवश्यकता छ भन्यो भनेदेखि म फेरि उठ्नलाई पनि तयारी छु। र पार्टीको सबै साथीहरूलाई त्यो झन्डा देखाउने जस्तो साथी होइन कि इमान्दार पार्टी, नेपाली काङ्ग्रेसभित्र इमान्दार पार्टीको साथीहरू छ। मेरो इमान्दार म कसरी साथी छ भने जस्तै मसँग उठेको चाहिँ मेरो आदरणीय निवर्तमान पार्टी सभापति रामेछाप नगरपालिकाको मेयर मसँगै चुनाव उठेको, मेरो आदरणीय दाई कृष्ण महतज्यू दाई मैसँग चुनाव उठेको, उहाँहरूले अहिले मसँग लागेर राजनीति बुझ्ने मान्छे उहाँहरू हो।
लवश्री नेउपाने
मसँग कुनै मान्छे व्यक्तिगत रिस भएको भए उहाँहरू मसँग लाग्दैन थियो होला, ए मसँग मलाई चुनाव हराइदिएको त हो नि। उहाँहरूको त टिम टिम उठाउनु भएको थियो, जिल्ला कार्य समिति उठाउनु भएको थियो, महाधिवेशन उठाउनु भएको थियो, बागमती प्रदेश महाधिवेशन उठाउनु थियो।
प्रतिद्वन्द्वी
मेरो त कोही भी थिएन नि। मेरो त अगाडि म त 24 घन्टा अगाडि मेरो लेखबहादुर अहिले कार्यवाहक सभापति मसँग आएको न, उहाँहरूको त टिम उठाएको थियो।
स्वतन्त्रबाट हजुर उठ्नु भएको
तर टिम उठाउँदाखेरि पनि मैले जितेँ। जित्दाखेरि उहाँहरूले राजनीति बुझ्यो, ओहो राजनीति त आफ्नो पार्टीको राजनीति छँदैछ, यो त पार्टीभित्र हार जित भइहाल्छ नि, तर हामी चाहिँ यो चाहिँ एकता हुनुपर्छ भनेर उहाँहरू दाईहरू दुईवटा अहिले मलाई वास्तवमा उहाँहरूले मैले अहिले कतिबार एकछिन बिर्स्यो, एक दिन बिर्स्यो भने दाईहरूले मलाई खोज्नुहुन्छ, ल पार्टीमा यस्तो भइरहेछ यसो गर्नुपर्छ भन्ने कुरो त्यो नि। पार्टीमा बुझ्ने मान्छे त लवश्री न्यौपाने र चाहिँ कृष्ण महत हो नि।
कृष्ण महत
अरू साथीहरू त छँदैछ, अरू साथीहरूले बुझ्ने साथीहरू छ, तर उहाँहरू त मसँग चुनाव लडेको साथी हो नि त।
तर मसँग उहाँहरू चुनाव लड्ने त यो तरिकाले मलाई सपोर्ट गरेको छ भने त्यस्ता कालो झन्डा देखाउने, सेतो झन्डा देखाउने त ए आए चाहिँ यी चाहिँ एउटाले भन्थ्यो अब यस्ता आउँछन् जान्छन्, त्यो आत्या फुस के त्यस्तोको छ, मलाई त्यो चिन्ता छैन।
हात्ती आए हात्ती आए। अब अन्तमा यहाँले मैले सोध्न बिर्सेको प्रश्न र यहाँलाई भन्न मन लागेको कुरा आम नेपाली र विशेष गरी रामेछापवासी जो चाडबाड पनि नजिकै रहेछ उहाँहरूलाई केही भन्नु छ भने कृपया।
सर्वप्रथम त यो जुन 47 घन्टा पानी परेर यत्रो देशलाई आर्थिक क्षति र मानिसहरू क्षति भयो, मृत्यु भयो, म मृत्यु हुनुपट्टि सम्पूर्ण जति अहिले भएको छ अब अझै गन्तीमा आएको छैन, सबैलाई म हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु र बिरामीहरू घाइतेहरूपट्टि म स्वास्थ्यको लाभको म कामना गर्छु। र हामी दसैँको जुन यो दसैँले हामी सबैलाई देशवासीको नाममा, सबै जनताहरूको नाममा, सबै पार्टीहरूको नाममा म शुभकामना दिन चाहन्छु। र रामेछापको जनताहरू सबैलाई मैले यो दसैँको बेलामा जसरी हुन्छ बाटो खोलेर म आजबाट नै म चाहिँ कहाँ कहाँ म जानलाई तयारी छु, बाटोहरू कहाँ कहाँ छ, मैले हिजो चिनेको मिसिनहरू पनि पठाइदिएको छु। र मैले चाहिँ रामेछापमा चाहिँ यो दसैँको लागि म आफूले के के आवश्यकता पर्छ त्यहाँको जनताहरूलाई म दसैँभरि म जनताहरूको लागि कहाँ कहाँ बाढी पहिरो गएको पहिरो ठाउँ, कहाँ कहाँ बाटो खुलाउने कामहरू, दसैँमा चाहिँ ढुवाउने कामहरू कहाँ कहाँ के के छ, म सबै लागेर रामेछापलाई त छँदैछ। अरू अरू जिल्लाहरूलाई म त आज रामेछाप मात्र मन्त्री त होइन, म त स्वतन्त्र जिल्लाको मन्त्री भएको हिसाबले मैले गर्ने कामहरू म एकदमै लागेर म काम गर्नेछु। सबै स्वतन्त्र जिल्लाको सम्पूर्ण राजनीतिक दलको साथीहरू, नेपाली काङ्ग्रेसको सम्पूर्ण केन्द्रीय कमिटीदेखि लिएर सम्पूर्णलाई म यो दसैँको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। समय र संवादको लागि विशेष आभार छ।
ल धन्यवाद। तपाईँले जुन मलाई इन्टरभ्यू लिनुभयो, तपाईँको टेलिभिजन
भूगोल पार्क अनलाइन
भूगोल पार्क अनलाइनलाई म दसैँको शुभकामना दिन चाहन्छु। तपाईँको यो भूगोलले चाहिँ धेरै नाम पनि राम्रो रहेछ तपाईँको, यसले राम्रो सबैलाई र काम गर्नुहोस्। पत्रकार साथीहरूले मेरो अनुरोध के छ भने पत्रकार साथीहरूले जथाभावी त्यतै लेखिरहेछ, लेख्दाखेरि के हुन्छ भने भोलि प्रमाण भएन भने गाह्रो हुन्छ। आज एउटा हिजो अस्ति एउटा निर्णय भयो, पत्रकारहरूलाई चाहिँ 3 महिना जेल हाल्ने अथवा भोलि माफी माग्यो भने चाहिँ 7 दिनमै पनि छोडिदिने भन्ने कुरा।
छोडिदिनु।
अब अहिले कानुनहरू अलि कानुन नियमहरू अलि अप्ठ्यारो छ। म पत्रकार साथीहरूलाई पनि के छ भने सिस्टमभित्र बसेर चाहिने चिज, देशलाई फाइदा हुने चिज र चाहिँ त्यस्तो कामहरू तपाईँ पत्रकारले लेखिदिनु भयो भने राम्रो हुन्छ। र पत्रकारलाई मन पर्यो भने नराम्रो चिजलाई नि राम्रो बनाइदिने र राम्रो चिजलाई नि नराम्रो चाहिँ बनाइदिने तपाईँ पत्रकारहरूलाई मेरो अनुरोध, मैले जहाँ पनि पत्रकारहरू साथीहरूसँग मेरो यो चाहिँ अनुरोध तपाईँहरूको चाहिँ राम्रो कामहरूको लागि राम्रो काम लेखिदिनुहोस् र नहुने काम कोही बेला चाहिँ नबुझिकन पनि धेरै पत्रकारले त सत्य तथ्य बुझेर पत्रकारले काम गरिदियो भने तपाईँहरू भोलि पत्रकारहरू भोलि राम्रो हुनुहुन्छ। आज जस्तै अब चाहिँ ऋषि धमला माथि पुगेको छ, भोलि अरू अरू पत्रकार साथीहरू माथि पुगोस् होइन। र राज्यमा राम्रो काम गर्नु पायो भने तपाईँहरू पत्रकारले राम्रो व्यवहार दिएर भगवान्ले तपाईँहरू साथ दिन्छ। अब राम्रो कामलाई चाहिँ नराम्रो लेख्थिन्, नराम्रो कामलाई चाहिँ राम्रो लेख्थ्यो भने तपाईँहरू भगवान्ले पनि अलिकति हेर्दैन। म त अलिक धार्मिक क्षेत्रको मान्छे, म त अहिले अब म जनजातिको छोरो, म अब यी साउनमा पनि माछा मासु खान्न, म अहिले 16 शरदभरि पनि म 16 दिन माछा मासु म केही पनि खान्न। म अलिक धार्मिकपट्टि लागेको मानिस हो। त्यो हिसाबले तपाईँहरूलाई धर्मपट्टि अलिक विचार गरेर काम गरिदिनुहोस् पत्रकार साथीहरू भन्ने मेरो अनुरोध हो। ल धन्यवाद, नमस्कार, जय नेपाल।